एकदम राम्रो आमालाई।
धेरै दिनै पर्दैन, मन दिए नि हुन्छ, सबैले आशीर्वाद दिए नि हुन्छ बाबुलाई।
ल आमाको आशीर्वाद लागोस् है।
ल।
ल
मेरो नाम दिपेन्द्र घिसिङ, म चाहिँ दोलखाबाट, दोलखा बैतेश्वर 2।
जस्तो अहिले अब हजुरले यो 1 रुपियाँ अभियान चलाइराख्नु भएको छ, अलिक चर्को बोलिदिनुहोस् है, अलिक आवाज उठ्छ।
हजुर हजुर
जस्तो हजुरले यो 1 रुपियाँ अभियान चलाइराख्नु भएको छ, यो किन चलाइराख्नु भएको छ अलिक खुलाइदिनु न।
हजुर। यसमा चाहिँ मेरो अध्ययनको लागि नै हो।
हजुर,
मेरो अध्ययनको लागि चाहिँ सर्वप्रथम कुनै पनि विद्यार्थी पढ्छु भन्दै गर्ने बेलामा उसले आफ्नो प्यारेन्ट्सले गुहार्छ र मेरो कन्डिसन, मेरो केसमा चाहिँ अब प्यारेन्ट्सहरू हुनुहुन्नको मतलब चाहिँ बुवाले छुट्टै बिहे गरेर बस्नु भएको र मम्मीले छुट्टै बिहे गरेर बस्नु भएको कारणले मैले प्यारेन्ट्सले गुहार्न मिलेन। त्यस पछाडि कुनै पनि विद्यार्थीले आफ्नो परिवारबाट भएन भने उसले आफ्नो सरकारले गुहार्छ, तर सरकारको तिनै तहबाट पनि मेरो लागि कुनै पनि छात्रवृत्ति तथा अनुदानको व्यवस्था भएन। त्यही कारणले अब अन्तिममा नेताहरू भेट्दै गर्ने बेलामा सबै मान्छेहरूको सल्लाह सुझाव लिने गर्ने बेलामा धेरैजनाले चाहिँ यो भनेको गरिबले पढ्ने विद्यार्थी के अरे पढ्ने कोर्सै होइन, गरिबले यस खालको कोर्स पढ्ने होइन, ऊ जाने भनेको खाडी मुलुकै जाने हो, पढ्नु हुँदैन जस्तो कुरा गरिसकेपछि चाहिँ मलाई झनै बन्न मन लाग्यो। र यही भ्रम चिर्नको लागि, जस्तै गरिबले पढ्नु हुँदैन, गरिबले पढ्न सक्दैन, दुर्गम क्षेत्रको मान्छे चाहिँ ठुलो पोस्टमा पुग्न सक्दैन भन्ने भ्रम चिर्नको लागि नै म जसरी भए पनि बन्छु भनेर मैले सङ्कल्प लिएँ र यही कारणले चाहिँ मैले एक रुपियाँ अभियान सञ्चालन गरेको।
भनेपछि हजुर चाहिँ पाइलट बन्न चाहनुहुन्छ, यसको लागि चाहिँ के कति खर्च लाग्दो रहेछ, के हुँदो रहेछ,
हजुर, मेरो इच्छाको सब्जेक्ट चाहिँ यसको लागि विभिन्न देश अनुसार फरक फरक हुन्छ। यसमा चाहिँ मेरो फिलिपिन्सको लागि चाहिँ 81 लाख रहेछ, 81 लाख।
कति भन्नुभयो? हजुर,
अनि त्यसमा पनि मैले अधिकांश रकमहरू भन्नाले लगभग 60 लाख रुपियाँ जति उठाइसकेँ मैले। अब बाँकी भनेको 21 लाख जति बाँकी छ।
भनेपछि 81 लाख चाहिँ चाहिन्छ भने झन्डै 1 करोड जस्तै हो होइन, लगभग लगभग
झन्डै 1 करोड भन्ने हुँदैन, यसमा सबै खाने बस्ने लाउने गरेर सबै गरेर 81 लाख छ।
त्यति लाग्छ।
हजुर, यसमा 60 लाख जति उठाइसकेँ मैले।
अहिलेसम्म कति उठाउनु भयो टोटल? 60 लाख चाहिँ उठाइसक्नुभयो।
हजुर
भनेपछि त्यस्तो 1 रुपियाँ भनेर भन्नुभएको छ, तर धेरै पनि दिनुहुन्छ होला।
हजुर हजुर। त्यो भन्नाले कस्तो छ भन्दाखेरि 1 रुपियाँ अभियान चाहिँ 1 रुपियाँ उठाउने अभियान भन्दा पनि हामी गरिब जनताको स्टाटस अथवा लेभल चाहिँ शून्य नै हो र शून्यदेखि हामी जागेर चाहिँ एकदेखि सुरु गर्नुपर्छ भनेर चाहिँ खासमा 1 रुपियाँ अभियान राखेको हो।
हजुर,
यसमा धेरैजनाले एकदमै सिरियसली लिएर 1 रुपियाँ पनि दिनुभएको छ कतिले, तर यसमा चाहिँ धेरैजनाले चाहिँ यो भनेको आर्थिक सङ्कलनको अभियान हो, अर्को भनेको एउटा जनचेतनाको अभियान हो भनेर अब धेरैजनाले 1000 रुपियाँ, 5000, 10,000, 26,000, 50,000, 1,40,000सम्म गर्नुभएको छ उहाँहरूले।
भनेपछि 1 लाख पनि दिनुभएको छ।
हजुर हजुर।
जस्तो हजुरको फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ खास के हो, अलिकति थोरै खुलाइदिनु, अलि बढी खुलाउनु मिल्छ केही?
यसमा सिधा कुरा के हो भनेर भन्दाखेरि बुवाले अर्को बिहे गर्नुभएको र केही समय कुरिसकेपछि मम्मीले पनि अर्को बिहे गर्नुभएको कुरा त्यति मात्रै हो खासमा।
हजुर,
र उहाँहरू, हजुर, उहाँहरू अब जिम्मेवारीमा हुनुहुन्न भनौँ न।
हजुरलाई एक्लै छोडिदिनु भयो हुँदैन? हजुर सानै हुँदा छोडिदिनु भयो कि
सानै हुँदाखेरि भन्नाले म त्यो बेलामा त्यही 15-16 थिएँ।
त्यो 15-16 वर्ष हुँदाखेरि आमाले पनि हेर्नु भएन, बाबाले पनि हेर्नु भएन,
हजुर हजुर हजुर। हेर्नु भएन भन्दा नि उहाँहरूलाई अब हेर्नुपर्ने अवस्था पनि छैन नि। उहाँहरूलाई अब बुवाले अर्को बिहे गरिसकेपछि उहाँले मलाई हेर्ने कि उहाँको नयाँ परिवारले हेर्ने भन्ने कुरा नि आउँछ।
हेर्न सक्नु भएन भनौँ होइन।
हजुर, हेर्न सक्नु भएन अथवा चाहनु भएन भन्ने कुरा जोडिन्छ यसमा।
हजुर चाहिँ कहाँ बस्नुहुन्छ खास?
अहिले म काठमाडौँ बस्छु, नयाँ बानेश्वर बस्छु।
जस्तो हजुरले यो अब देशैभरि हिँड्नु भएको छ हो?
देशैभरि हिँड्न भन्नाले धेरै कुराहरू यो अनलाइन थ्रुमै भइरहेछ सबै कुरा। अनि यहाँनिर यो प्रोग्राममा युनाइटेड क्लब अफ पोखराले चाहिँ बोलाएको कारण चाहिँ म खासमा पोखरामा आएको, तर त्यसरी घर घरै हिँड्ने काम चाहिँ मैले गरेको छैन। यो चाहिँ सबै अभियान चाहिँ अनलाइन थ्रु नै गरिरहेको छु। र अनलाइन थ्रु नै किन गर्नुपर्छ भन्दाखेरि एउटा ट्रान्सपेरेन्सीको कुरा पनि आउँछ। अनलाइन थ्रु गर्ने बेलामा ब्याङ्क स्टेटमेन्ट बस्छ, कसले कतिखेर कति रुपियाँ सहयोग गर्यो त्यो ट्रान्सपेरेन्ट रूपमा बस्छ। त्यही कारणले मैले सबै ब्याङ्क थ्रु नै अनलाइन थ्रु नै गरिरहेको छु।
जस्तो अब हजुरले धेरै ठाउँमा होइन यसरी सहयोग उठाउनु भएको छ, धेरैले अब दिनु पनि भएको छ, कस्तो कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ?
प्रतिक्रिया भन्नाले मलाई चाहिँ यो ठुलो रकम जस्तै कसैले अब प्रतिबद्धतामा 5 लाख पनि भन्नुभएको छ, त्योभन्दा बढी खुसी चाहिँ के लाग्छ भन्दाखेरि एउटा गरिब जनताले चाहिँ म चटपट पसलमा काम गर्छु र मलाई चाहिँ तिमीलाई एकदमै सहयोग गर्न मन लाग्यो, त्यही भएर मेरो एक महिना के अरे एक हप्तामा भएको नाफा चाहिँ म तिमीलाई दिन्छु, त्यसको सट्टा चाहिँ म तिमीलाई त्यो म एक हप्ता चाहिँ म तरकारी खान्न बरु दाल भातै खान्छु भन्ने हिसाबले सहयोग गर्नुहुन्छ कसैले। कसैले मेरै विद्यार्थीले पनि मैले खाजा खर्च कटाएर मैले हजुरलाई सहयोग गरेँ भनेर सहयोग गर्नुहुन्छ, त्यो नै मलाई ठुलो लाग्छ।
जस्तो अब हजुरले एउटा सरकारलाई एउटा चुनौती भनौँ न, एउटा गरिबले पनि पाइलट बन्न पाउनुपर्छ, डक्टर बन्न पाउनुपर्छ भन्ने एउटा जुन छ नि हजुरको मान्यता, त्यो हजुरले यो अभियान चलाइसकेपछि चाहिँ अलिकति नेताहरू, मन्त्रीहरू भनौँ न, अलिक माथिल्लो पदमा पुगेका व्यक्तिहरूले चाहिँ के भन्नुभएको छ, त्यस्तो केही आशा प्रतिक्रियाहरू?
हजुर हजुर। प्रतिक्रिया भनेको कस्तो, मलाई सिम्पल एउटा इक्जाम्पल के दिन्छु भन्दाखेरि मेरै स्थानीय नेताहरूले पहिला मैले जुनै पनि स्ट्याटस लेख्ने बेलामा फोटो अपलोड गर्ने बेला उहाँहरूले लाइक हान्नुहुन्थ्यो, तर जब यो अभियान सञ्चालन भयो उहाँहरू एकदम डराएर लाइक पनि हान्नुहुन्न क्या, उहाँहरूले यो भाइले केही भनिहाल्छ कि भनिहाल्को उहाँहरूले भएको छ। नेताहरूले चाहिँ के गर्दैछ भन्दाखेरि उहाँहरूलाई एकदम मनदेखि नै विद्यार्थीलाई पढ्ने एउटा वातावरण बनाउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको छैन। तर मलाई चिनेको नेताहरूले चाहिँ के गर्नु भएको छ भन्दाखेरि भोलि पर्सि उसले मलाई चिन्छ, ऊ बनिसकेपछि मलाई उसले पेल्छ, त्यही भएर पनि मैले अब ऊ बनिहाल्यो भने मैले कसरी अनुहार देखाउने भन्ने हिसाबले गर्न चाहिँ खोजिरहनु भएको छ। तर मनदेखि नै म नेता भएको कारणले, म कुनै एउटा जनप्रतिनिधि भएको कारणले चाहिँ मैले शिक्षा क्षेत्रमा केही सुधार ल्याउनुपर्छ, गर्नुपर्छ भनेर लागि चाहिँ पढ्नु भएको छैन।
जस्तो अब हजुरले यो अभियानमा हिँडिसकेपछि हजुरको बाबा मम्मीले पनि कतैबाट त देख्नु भएको छ होला हजुरको यो अभियानलाई।
देख्नु भएको छ उहाँहरूले मैले फोन गर्ने बेलामा फोन उठाउनुहुन्छ र एउटा आशीर्वाद राम्रो गरिरहेको छ, गर्दै जाऊ भन्ने किसिमको प्रतिक्रिया छ उहाँहरूको।
अनि हजुरको अलिकति स्कुल कहाँ पढ्नुभयो, अहिले कहाँ पढ्नुहुन्छ, अलिक खुलाइदिनु त्यो
यसमा मैले नर्सरी एलकेजी युकेजी म काठमाडौँमा पढेको, 1 देखि 8सम्म मैले गाउँमा पढेँ, दोलखामै पढेँ। 9देखि यता 12सम्म मैले काठमाडौँ यता कलेजै पढेको, काठमाडौँमा पढेको। अनि पढ्ने बेलामा पनि 11मा मैले कलेज ड्रप आउट गरेँ आफ्नै आर्थिक समस्याको कारण, र पछि 11 र 12को एकैचोटि परीक्षा दिएर मैले 11 12को परीक्षा पास गरेँ। त्यस पछाडि मैले ब्याचलर्स जोइन गरिनँ। र ब्याचलर्स जोइन नगर्नुको कारण पनि के छ भन्दाखेरि यदि मैले अभियान पनि सञ्चालन गरेँ, पाइलट पनि पढ्न खोजेँ र मैले ब्याचलर्स पनि जोइन गरेँ भने चाहिँ धेरैले के भन्नुहुन्थ्यो भन्दाखेरि किन तिमीले अब पाइलट बन्नु पऱ्यो, पहिला ब्याचलर्स कम्प्लिट गर न, ब्याचलर्स कम्प्लिट गरेपछि मास्टर डिग्री गर भन्ने खालको प्रतिक्रिया आउँछ, सजेसन आउँछ होला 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 भनेरै सबै ढोका बन्द गरेर एउटामा कुरा मात्रै म फोकस गर्छु भनेरै मैले ब्याचलर्स जोइन गरिनँ।
जस्तो अब हजुरले झन्डै 60 लाख उठाइसक्यो भन्नुभयो होइन, अब हजुरले यति धेरै पैसा पनि उठाउनु भएको छ, कतिपयले शङ्का पनि गर्लान् नि, अब यसले यत्रो पैसा उठाएको छ, यसले भोलि यो पाइलट बन्ला कि नबन्ला, पढ्दैन कि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर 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 हजुर। त्यसमा के छ भन्दाखेरि म मोबाइलमै अथवा क्यासै 60 लाख बोकेर कहिले हिँड्दिनँ र 60 लाख रुपियाँ उठेको पनि होइन।
हजुर।
त्यसमा चाहिँ सबै धेरै जस्तो प्रतिबद्धता गरेको रकम छ र प्रतिबद्धता गरेको रकम पनि के हुन्छ भन्दाखेरि ठुलो रकम हाल्ने मान्छेलाई चाहिँ मान्छेले कहिले पनि मलाई व्यक्तिगत रूपमा उहाँहरूले सहयोग गर्नुहुन्न। र उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि तिमी विदेशमा पढ्न गइसकेपछि हामीले हाल्ने भनेको तिम्रै स्कुलको खातामा हाल्ने हो भनेर भन्नुभएको छ। त्यही भएर यो यति ठुलो रकमै उठेको चाहिँ छैन। उहाँहरूले चाहिँ एउटा विदेशमा पढ्न गइसकेपछि उहाँहरूले मेरो स्कुलको खातामा हाल्नुहुन्छ।
अब हजुर जस्तै धेरै मान्छेहरू छन् होइन, एउटा आर्थिक समस्याकै कारण पढ्न सकिरहेका छैनन्।
हजुर हजुर
अब हजुरले त एउटा अभियान चलाएर पनि अब पढ्दै हुनुहुन्छ होइन, त्यस्तै हजुर जस्तै अरू धेरै पढ्न चाहनेहरूको लागि के भन्नुहुन्छ?
हजुर
अनि सरकार जस्तो अलिक माथिल्लो लेभलका मान्छेहरूले के कस्तो गरेमा होइन उहाँहरूलाई सहज हुन्थ्यो होला, अलिक कुरा पऱ्यो।
हजुर हजुर। यसमा के भन्छ भन्दाखेरि मैले एउटा अभियान सञ्चालन गरेँ, एउटा आँट गरेँ र सबैले यो आँट नगर्नु होला पक्कै पनि। त्यसमा यो अभियान सञ्चालन गर्न एकदमै गाह्रो छ, एउटा लगनशील भएर लाग्नु पर्यो। अर्को भनेको एकदम प्रेसर पर्छ मान्छेहरूको, अब प्रतिक्रिया सुन्नुपर्छ, धेरैले कसैले राम्रो भन्छ कसैले नराम्रो भन्छ, एउटा परिवारको कुरा पनि आउँछ। र यसमा चाहिँ म कस्तो भन्नाले हामीले एक रुपियाँ अभियान चाहिँ म पाइलट बन्ने मात्रै अभियान होइन कि एउटा सरकारलाई झकझगाउने एउटा अभियान पनि हो, एउटा जनविद्रोह जस्तो पनि हो। र यसमा के छ भन्दाखेरि मैले चाहिँ सरकारलाई जनप्रतिनिधिहरू सांसद मन्त्री भेटेँ भने चाहिँ मैले उहाँहरूलाई चाहिँ मैले यस्तो अभियान सञ्चालन गरिरहेको छु, मलाई सहयोग गर्नुहोस् भनेर म कहिले पनि भन्दिनँ। र उहाँहरूलाई चाहिँ म जहिले पनि नीतिकै कुरा गर्छु। यदि सरकारले चाहिँ शैक्षिक ऋणको व्यवस्था गर्ने हो भने, शैक्षिक ऋण भनेको चाहिँ बिना धितो शैक्षिक ऋणको व्यवस्था गर्ने हो भने चाहिँ विद्यार्थीहरूले चाहिँ पढ्थे र सरकारले पनि उहाँहरूलाई काम अराउनुहुन्थ्यो र उहाँहरूले चाहिँ पढिसकेपछि सरकारले नै ऋण तिर्थ्यो। त्यो एउटा सुन्दर व्यवस्था चाहिँ सरकारले गरे हुन्थ्यो भन्ने चाहिँ मेरो छ।
अब अन्त्यतिर चाहिँ अब हजुरको यो अभियान लगभग कहिलेसम्म सकिएला होइन, अनि कहिले पढ्न जानुहुन्छ र हजुर पाइलट बनेर हामी हजुरको जहाजमा कहिले चढ्न पाउँछौँ?
हजुर हजुर। यसमा म पढ्न जाने चाहिँ मैले एउटा गोल राखेको चाहिँ यही आगामी वैशाखमा पढ्न जान्छु र त्यो बेलासम्म सम्भवतः मेरो लागि खर्च पनि उठ्छ होला त्यो बेलासम्म चाहिँ, अथवा उठेन भने पनि अभियान कम्प्लिट के अरे अभियान सञ्चालन नै भइरहेको छ र म बनिसकेपछि पनि यो अरू विद्यार्थीको लागि चाहिँ यो अभियान ओपनै हुन्छ। हजुर
अब हजुरको यो पढाइ चाहिँ कति वर्षको हुन्छ अनि कहिलेसम्म हजुर पाइलट बनिसक्नु होला, हजुरकोमा हामी कहिले चढ्न पाइएला भन्ने हुन्छ नि एउटा मान्छेहरूलाई, के छ?
यो हजुर हजुर हजुर। यसमा मैले चुज गरेको इन्स्टिट्युटमा चाहिँ मेरो कोर्स कम्प्लिट हुन 14 महिना लाग्छ र 14 महिना मैले पढेर आइसकेपछि म नेपालमा आएर एउटा परीक्षा दिनुपर्छ।
हजुर।
मैले परीक्षा दिएर चाहिँ मैले लाइसेन्स कन्भर्ट गर्नु पनि हुन्छ। अनि लाइसेन्स कन्भर्ट गरिसकेपछि चाहिँ मैले अब कहाँनिर खुल्या छ आवेदन खुलेको छ, त्यही अनुसार मैले काम पाउने हो।
फेरि अर्को के हुन्छ भने अब हामी धेरै जनताहरूले उठाएर हजुरलाई पाइलट बनाउने होइन, हजुर अन्तिममा चाहिँ फेरि विदेशतिर गएर पो काम गर्ने हो कि विदेशको जहाज उडाउने हो कि नेपालमा गर्दैन कि भन्ने पनि हुन्छ नि, के भन्नु
हजुर। हजुर, त्यस्तो हुँदैन। हजुर, त्यस्तो किन हुँदैन भन्दाखेरि मैले एकदम सजिलो एउटा लाइट हिसाबमा चाहिँ मैले अभियान सञ्चालन गरेको होइन, यो वर्षौँको अथक प्रयास हो। यो भनेको एकदम भित्रदेखिको एउटा ज्वाला हो र यो सजिलो पनि निभ्दैन। र अर्को भनेको म उहाँहरूलाई अब कसरी असर गरौँ, भोलि तपाईँले अब पक्कै पनि देख्नुहुन्छ, नेपालकै जहाज उडाएको देख्नुहुन्छ तपाईँहरूले।
हुन्छ? अन्त्यमा केही भन्न मन छ हजुरलाई?
हजुर, अन्तिममा अब के भन्न चाहन्छु भन्दाखेरि अब सबैजनाले राम्रोसँग पढिदिनुहोस् र आमा बुवाले पनि आफ्नो छोराछोरीलाई राम्रोसँग पढाइदिनुहोस् र सबैले एउटा सकारात्मक विचार बोकेर हिँडौँ, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हजुर, हस्।